आरु चाहिँ खान जान लागेको छु। यिनीहरूकै हो खास चाहिँ चोर्न जान लाग्यो। मस्तसँग टिप्छ हामी। Welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। सो आज चाहिँ म घरमा छु। अलि राम्रोसँग क्यामेरा राम्रोसँग देखाइ, राम्रोसँग देखा। आज चाहिँ म घरमा छु अनि राइड पनि गएको छैन साइकलमा। अनि आज चाहिँ हामी के गर्न लाग्यो भने हामी के भन्छ त्यो आरु भन्छ नि त्यसलाई, आरु चाहिँ खान जान लागेको छु। ट्याक्क लगाएर यिनीहरूकै हो खास चाहिँ चोर्न जान लाग्यो। फेरि बाउचाले देख्यो भने कराउँछ होइन, कराउँदैन त नि, कराउँछ कि कराउँदैन? नत्र हामी चाहिँ उता गएर चाहिँ आरु खानुपर्ने हुन्छ ल। आज चाहिँ आरु खानु लाग्यो साथीहरू। तैँले अलि यस्तरी देखाउनु ल, यसरी ल, किनकि तँभन्दा अलिक अग्लो छु कि। ल हामीले चाहिँ यतातिरको आरु चाहिँ सानै छ त खाएको छैन, तल बेसीतिर त जेठमै खाइसक्यो कि त्यो आरु चाहिँ। अनि यतातिर चाहिँ भर्खर भर्खर पाक्न थालेछ कि आरु, अनि त्यही भएर भर्खर भर्खर सुरु हुँदैछ खाने। अनि अहिले गएर चाहिँ टेस्ट गर्छु हाम्रो गाउँको लोकल आरु कस्तो रहेछ। तपाईँहरूलाई हामी चाहिँ चाखेर पनि देखाउनेछौँ। Let's see भाइ, आइज पछि पछि। हाम्रो चाहिँ भाइले हेर्नु न, भाइले चाहिँ यस्तो खतरा तरिकाले हेर्नु न, फुलहरू रोपेको छ होइन। ल भाइ, अनि बाबु ए भाइ यहाँ आइज। अनि हाम्रो चाहिँ यो चाहिँ हेर्नु न, खुर्सानी देख्न सक्नुहुन्छ। खुर्सानी चाहिँ यसरी रोपेको देखा त बाबु राम्रोसँग, यता आइज, यता नजिक आएर देखा त। खुर्सानी चाहिँ यस्तो त्यहाँ बोरामा के, बोरामा ट्याक्क राखेर चाहिँ, बोरामा चाहिँ यसरी राखेर चाहिँ रोपेको छ क्या खुर्सानी चाहिँ। लागेको उतै हो, त्यही बोट हो। अब आलु खाने हेर्नुहोस् त, अब खानु पऱ्यो। बेसीतिर चाहिँ यो मकैहरू चाहिँ पाकिसक्यो, तर यहाँ माथि हाम्रो लेकतिर चाहिँ पाकेको छैन, भर्खर भर्खर सुरु हुँदैछ। खाने बेला चाहिँ भयो, त्यो पाकेको छैन है घरमा भित्र। को मान्छे गयो? अनि बेसीतिर चाहिँ खाएर नि अब घर, ओइ तेरो काम छैन। बेसीतिर चाहिँ यो होइन पाकेर नि घरमा भित्राइसक्यो। अनि हाम्रो चाहिँ भित्राएको पनि छैन, खाएको पनि छैन। बस त्यही हो। रमाइलो लिनुपर्छ आफ्नो गाउँको यताउति। आरु चाहिँ देख्न सक्नुहुन्छ यस्तो भइरहेको छ हाम्रो आरु चाहिँ। अब आरु हेर्नु न, यो यस्तो छ, देख्न सक्नुहुन्छ आरु। गाइस ठुल्ठुलो तैँले कताबाट टिपेर अस्ति कहाँबाट टिपेर ठुल्ठुलो? ए ठुल्ठुलो कताबाट कहाँबाट टिप्यो? यता चाहिँ मस्तसँग टिप्छ हामी। देखाउँछ। अस्ति मिलनले चाहिँ टिपेको थियो कि यस्तो लिएर आएको थियो। गाइस यस्तो रहेछ, देख्न सक्नुहुन्छ आरु। अब यसलाई चाहिँ त्यस्तिकै खानुहुन्न कि, यसको चाहिँ यो चिलाउने चिज हुन्छ, हेर्न सक्नुहुन्छ यस्तो चिलाउने चिज हुन्छ। अनि त्यही भएर यसलाई चाहिँ पखालेर खानुपर्ने हुन्छ। तर हात दुख्यो, हात दुख्नु हुँदैन कि, बानी गर्नुपर्छ। त्यही अब यसलाई चाहिँ पखालेर खानुपर्ने हुन्छ। ल ल यार, तैँले उल्टोबाट क्यामेरा समातेछ नि त। ल गाइस, अब यसलाई चाहिँ हामीले चाहिँ धोएर चाहिँ मस्तसँग खानुपर्ने हुन्छ। त नखाने?
खाने हो।
ल आइज। तैँले पाकेर लिएर काट, यो चिप्लिँदो रहेछ पाकेको लिएर। अनि त चाहिँ के छानामाथि के वाइफाई जोड्न गयो के हो? ल त अगाडि त, अगाडि त, अगाडि यसरी देखा ल, ए त्यसरी ल। होल्यान्ड होल्यान्ड होल्यान्ड। गाइस आइज आइज धारामा पानी परिसक्यो कि गाइस, हेर्नु सक्नुहुन्छ। हेर्नु न त्यहाँ यस्तो भइसक्यो यहाँको मौसम चाहिँ। तर छिनछिनमा के के हुन्छ नि त, यस्तै हो। अब त हुन्छ होला एकछिन भयो भने। ल गाइस, अब यसलाई चाहिँ धुनुपर्ने हुन्छ। यतापट्टि आइज ल।
गाइस, अब यसलाई चाहिँ यसरी पखाल्नु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ, यसरी सफा तरिकाले पखाल्नुपर्छ। अनि यसलाई चाहिँ हामीले खानुपर्ने हुन्छ। अनि यसलाई चाहिँ खानुपर्ने हुन्छ आरु। अब यो आरुलाई चाहिँ खानुपर्ने हुन्छ मैले। मुख रसाएर के हो न। बब्बाल छ टेस्ट चाहिँ। त्यो लोकल भने अर्ग्यानिक, लोकल भनेको लोकल हो क्या। होइन? ओए! त्यो ल गाइस, मिठो छ, तपाईँहरू खान मन छ भने हाम्रो घरतिर आउनु होला। के हो तँलाई? कस्तो मिठो।